रक्सी चुरोट खाने ब्राह्मणलाई पुजापाठमा बोलाउन हुन्छ कि हुँदैन? यस्तो ब्राह्मणलाई दान गर्न हुन्छ कि हुँदैन? धेरै भक्तहरूले प्रश्न गर्नुभएको छ, गुरुजी रक्सी चुरोट भोला सुर्ती जस्ता अखाद्य चिजहरू सेवन गर्ने ब्राह्मणहरूलाई हामीले घरको पूजाहरू, घर पूजा, घर शान्ति, वास्तु पूजा भयो, ग्रह शान्तिदेखि लिएर हरेक पूजाहरू हुन्छन्, श्राद्धादि कर्महरू हुन्छन्, यस्ता कर्ममा त्यस्ता ब्राह्मणलाई बोलाउन हुन्छ कि हुँदैन? अथवा घरमा विभिन्न किसिमको पाठ पारायण लगाउँदाखेरि त्यस्ता ब्राह्मणहरू आउनुभएको हुन्छ, त्यस्ता ब्राह्मणलाई बोलाउन हुन्छ कि हुँदैन? अथवा कहिलेकाहीँ हामीहरूले केही चिजहरू दान गरिराखेका हुन्छौँ त त्यस्ता ब्राह्मणलाई दान गर्न हुन्छ कि हुँदैन भनेर मलाई धेरैले प्रश्न गर्नुभएको छ। त आज मैले हजुरहरूलाई शास्त्र सम्मत कुरा गर्दछु कि ब्राह्मण भएर यदि रक्सीको सेवन गर्दछ भने त्योभन्दा पतित त कुनै व्यक्ति नै छैन, त्योभन्दा पतित त चाण्डालहरू पनि त्योभन्दा शुद्ध हुन्छन्। ब्राह्मण भएर रक्सी चुरोट सुर्ती गुड्खा यी विभिन्न किसिमका यस्ता तम्बाकु यस्ता चिजहरूको भक्षण गर्दछ, त्यसले खाने गर्दछ भने त्यो त मान्छे नै होइन। त्यसलाई घरमा बोलाएर पूजापाठ गराउने, त्यसलाई दान दिने कुरा त छोडिदिनुहोस्, त्यस्तो व्यक्तिलाई नमस्कार समेत गरेमा तपाईँ आफैलाई दोष लाग्दछ। त्यस्तोलाई त नमस्कार समेत गर्नु हुँदैन। जो ब्राह्मण भएर पनि आफ्नो त्रिकाल सन्ध्या गर्दैन, गायत्री जप गर्दैन, ब्राह्मण भएर पनि शिखा बाँध्दैन, ब्राह्मण भएर एउटा गुरुमन्त्र जप गर्दैन, ब्राह्मण भएर एउटा नीति नियममा छैन र विभिन्न किसिमका भक्ष्य अभक्ष्य चिजहरूको सेवन गरिरहेको छ भने त्यो त ब्राह्मणै होइन। त्यसलाई घरमा बोलाएर पूजापाठ लगाउने कुरा त छोडिदिनुहोस्, टाढैबाट त्यसलाई देखियो भने त्याग गर्नुपर्दछ। त्यसको त मुख पनि हेर्नु हुँदैन, त्यसलाई त नमस्कार गर्नु पनि हुँदैन। ब्राह्मण भएर यदि ती चिजहरूको सेवन गर्दछ भने त्यो नरकगामी हुन्छ, त्यो अत्यन्त पतित हुन्छ, त्यो ब्राह्मण रहँदैन। ब्राह्मण त आचारले सम्पन्न हुनुपर्दछ, वेद पढेको हुनुपर्दछ, नीति नियममा रहेको हुनुपर्दछ, गायत्री जप गरेको हुनुपर्दछ, निष्ठावान हुनुपर्दछ, ज्ञानले ओतप्रोत भएको हुनुपर्दछ, तब मात्र हामीलाई फल मिल्छ। यदि तपाईँ हामीहरूले त्यस्तो किसिमको अभक्ष्य चिजहरू रक्सी चुरोट मदिरा हैन, सुर्ती खैनी सुर्ती इत्यादिहरू खाने ब्राह्मण, अभक्ष्य चिज खाने ब्राह्मणलाई बोलाएर पूजा गर्दछौँ अथवा हामीहरूले चाहिँ त्यस्तो किसिमको ब्राह्मणलाई दान गर्दछौँ भने त्यो दान लिने ब्राह्मण त नरकको गामी हो, त्यो त नरक त जान्छ जान्छ नि। जसले रक्सी चुरोट खाने ब्राह्मणलाई दान गर्दछ त्यो ब्राह्मणलाई दान गर्ने व्यक्ति पनि, त्यो यजमान पनि नरकगामी हुनुपर्दछ। भनेपछि आफैले बुझ्नुहोस्, हामीले दान गर्ने ब्राह्मण कहिल्यै पनि त्यस्तो किसिमको हुनु हुँदैन, आफ्नो नीति नियममा रहेको हुनुपर्दछ। हामीले दान दिएको ब्राह्मण, हामीहरूले यदि रक्सी चुरोट खाने, खैनी सुर्तीहरू गुड्खाहरू खाने ब्राह्मणलाई दान गर्दछौँ भने त्यो दान गर्ने व्यक्तिलाई दान गरेको फल त मिल्दैन मिल्दैन, ऊ नरकको गामी हुनुपर्दछ, नरकको चाहिँ यात्रा उसले चाहिँ भोग गर्नुपर्दछ भनेर बताइएको छ। मैले तपाईँहरूलाई एउटा प्रमाण दिन्छु। यहाँ शास्त्रमा भनिएको छ, तम्बाकु मध्य परदार गमनम अग्निहीनम सन्ध्याहीनम वेदहीनम कर्तव्य विमुखम ब्राह्मणम न नमस्यत भनिएको छ। यो तम्बाकु मद्य मदिरा इत्यादिहरू खाने ब्राह्मण, अर्काको स्त्रीमा गमन गर्ने किसिमको ब्राह्मण, सन्ध्याले हीन, वेदले हीन, आफ्नो कर्तव्यबाट विमुख भएको ब्राह्मणलाई नमस्कार पनि गर्नु हुँदैन। ब्राह्मण तम्बाकु भक्षीय गायत्रीं त्रिसन्ध्यं न जपति स नरकम गच्छति स पापी दाता तस्यापि नरकम व्रजेत भनेर भनिएको छ। जो ब्राह्मण भएर पनि खैनी चुरोट इत्यादि अभक्ष्य चिजहरूको सेवन गर्दछ, गायत्री मन्त्रको जप गर्दैन भने त्यो नरकको गामी हुन्छ। त्यसलाई दान गर्ने दाता तस्यापि नरकम व्रजेत, त्यसलाई दान गर्ने दाता पनि के हुन्छ, नरकको भागी हुन्छ भनेपछि हामीहरूले यस्ता किसिमका सुर्ती चुरोट यस्ता खाने ब्राह्मणहरूलाई दान गर्नु हुँदैन। जहिले पनि हामीहरूले दान गर्दा पूजापाठमा घरमा बोलाइएका ब्राह्मणहरू सबै चाहिँ कस्ता हुनुपर्दछ? नियममा रहेका हुनुपर्दछ। कतिपयले मलाई भन्नुहोला, तपाईहरूले भन्नुहुन्छ यस्तोलाई दान गर्नु हुँदैन, यस्तो ब्राह्मण चाहिन्छ, छैन भन्नुहुन्छ। छैन भने त्यो किसिमको ब्राह्मण उत्पादन गर्नु पर्यो नि त। त्यो किसिमको लागि कुनै ब्राह्मणलाई तपाईहरूले बोलाउनु पर्यो नि त। किन छैन? संसारमा एकजना मात्रै ब्राह्मण त छैन होला, ब्राह्मण त हुनुहुन्छ, कुनै ठाउँबाट बोलाउनु पर्यो। ब्राह्मणको उचित सम्मान, उसको चाहिँ उचित चाहिँ उसको चाहिँ उसलाई मर्का नपर्ने गरी तपाईँले उसको चाहिँ सत्कार गर्न सक्नुभयो भने त मेचीबाट बोलाए पनि ब्राह्मण आउनुहुन्छ, महाकालीबाट बोलाए पनि ब्राह्मण आउनुहुन्छ। सत्कार उचित गर्नु पर्यो। सत्कार भइसके पछाडि अवश्यमेव ब्राह्मण आउनुहुन्छ। भुलेर पनि ब्राह्मण छैन भनेर हामीहरूले त्यस्ता किसिमका ब्राह्मणलाई पूजापाठमा बोलाउनु हुँदैन। यस्ता किसिमका ब्राह्मणलाई हामीहरूले अस्वीकार गर्नुपर्दछ भनेर शास्त्रले भन्दछ। अब बाँकी कुरा हजुरहरूको जिम्मा।